मित्रहरू नमस्ते, यो भिडियोमा तपाईहरुलाई स्वागत छ। र देखिसक्नु भएको छ विश्वको भूगोल। हामी चाहिँ वर्ल्ड जियोग्राफीको कुरा गर्दैछौँ आज र स्पेसली बोर्डमा फोकस होस् र भिडियो क्लियरिटी र यो भित्र भएको कन्टेन्टहरू तपाईँले चाहिँ एकदमै सहज रूपमा चाहिँ प्राप्त गर्न सक्नु होला र त्यस्तै गरी चाहिँ सजिलो होस् भन्ने हिसाबले नै मैले चाहिँ यहाँ फोकस गरेको छु। र सो अब यसमा चाहिँ तपाईँले एकदमै रटेको एकदमै टिपिकल भनौँ न तपाईँको त्यस्तो आन्सर भन्दा पनि तपाईँले चाहिँ होलिस्टिक रूपमा चाहिँ बुझ्नु जरुरी छ कि वर्ल्ड जियोग्राफी कस्तो छ, कुन कुन कन्टिनेन्टहरूको लोकेसन कस्तो छ र वरिपरि के कुराहरूले यिनीलाई सराउन्ड गरेको छ। These things matter more than anything else. So तपाईँले चाहिँ यो अन्डरस्ट्यान्डिङ बुझ्यो भने चाहिँ तपाईँले यस्तै इमेजको रूपमा पनि तपाईँले धेरै कुराहरू इक्जाममा एटेम्प गर्न सक्नुहुन्छ। So let's begin. र यो शाखा अधिकृत नासु र खरिदार तिनटै पेपरको लागि चाहिँ एकदमै फलदायी हुनसक्छ। अब यसमा चाहिँ मैले बनाएको चाहिँ जो तपाईँको चाहिँ स्केलिङ हुन्छ त्यो मिल्दैन। सो किनकि हामीले चाहिँ त्यसरी चाहिँ प्रोफेसनल नबनाएर अहिले चाहिँ बुझ्नेको हिसाबले बनाइरहेको छौँ। So try to follow this. अब मैले के गर्छु भने चाहिँ यसमा चाहिँ कन्टेन्टहरू, ओसनहरू, धेरै कुराहरू इन्फर्मेसन राख्ने ट्राई गर्छु कि तपाईँको चाहिँ यतैबाट पनि प्रश्नहरू आओस् होइन। सो त्यो कुरा कन्सिडर गरेको हिसाबले चाहिँ यता स्केलिङहरू मिल्दैन, प्लस चाहिँ त्योभन्दा पनि तपाईँको चाहिँ यो साइजहरू पनि कता कता एक्ज्याक्टली हुँदैन, बट तपाईँहरूले चाहिँ यसको कमन कुरोहरू बुझ्नुहुनेछ भन्ने मैले बुझेको छु। र अब सुरुमा चाहिँ मैले बनाउन चाहन्छु। अब यो बोर्ड निकै नै सानो छ होइन, सो मेबी तपाईँको चाहिँ स्केलिङ त्यसरी ठ्याक्कै नमिल्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यही नै मैले चाहिँ ट्राई गर्नेछु कि यसलाई चाहिँ धेरै नराम्रो नबनोस् भन्ने चाहिँ मेरो ट्राई हुनेछ, किनकि बोर्ड यो धेरै ब्रडर हुनुपर्ने होइन, एकदमै तपाईँको छैन, एकदमै न्यारो बोर्ड छ। So as far as possible हामीले यसमा देखाउन खोजेको कुराहरू चाहिँ नछुटोस् भन्ने हो होइन। अब यो तपाईँको सेप पनि ठ्याक्कै मिल्दैन, बट मोस्ट अफ अल तपाईँले बुझ्नुपर्ने कुरा के छ भनेपछि हामीले चाहिँ अहिले वर्ल्ड जियोग्राफी, त्यसमा पनि लोकेसनहरू कस्तो छ। अब हेर्नुहोस् तपाईँको चाहिँ यो मैले सबभन्दा ठुलो देखाउन खोजेको छु रिलेटिभली, यो अलि ठुलो देखिरहेको छ होइन, यो चाहिँ यति ठुलो त छैन, तर तपाईँले चाहिँ यसलाई अलि साइज यसको चाहिँ you can make it smaller र यो अलि ठुलो हुनुपर्ने, ठिक छ, it's okay. अब हेर्नुहोस् यसमा यो तपाईँले चाहिँ जो देख्दै हुनुहुन्छ यो भनेको तपाईँ सबैलाई थाहा छ, यो एसिया कन्टिनेन्ट हो, त्योपछि यो युरोप हो, यो तपाईँको चाहिँ अफ्रिका हो, यो नर्थ अमेरिका हो, यो साउथ अमेरिका हो, त्यस्तै गरी यो अस्ट्रेलिया, यो अन्टार्क्टिका। यसमा कुनै प्रब्लम छैन। अब तपाईँले यसमा पनि प्रब्लम हुन्छ भने चाहिँ हामीले चाहिँ यो छेउमा भनौँ न बिचमा धेरै इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। सो छेउको स्पेसलाई युज गरेर ताकि यहाँ हामीले म्याक्सिमम् कुराहरू राख्न सकौँ। यसमा तपाईँले चाहिँ Asia you can write, Europe, यसले के हुन्छ कि अरू कुराहरू हामीले अहिले राख्छौँ। यसमा चाहिँ तपाईँ अफ्रिका राख्न सक्नुहुन्छ। अब यो कतिको देखिरहेको छ होइन, किनकि म यताबाट देख्न सक्दैन। यसमा चाहिँ तपाईँले चाहिँ नर्थ अमेरिका लेख्नु सर्टमा, उत्तर अमेरिका यो, र यताको चाहिँ दक्षिण ल्याटिन अमेरिका, साउथ अमेरिका तपाईँले चाहिँ यसमा राख्न सक्नुहुन्छ। त्यस्तै गरी यो अस्ट्रेलिया हो, यसमा चाहिँ सर्टमा चाहिँ AUS लेखिदिन्छु, बुझ्न पनि सजिलो हुन्छ, र अ मात्रै लेख्यो भने तपाईँलाई अलिक कन्फ्युजन छ। अस्ट्रेलिया र यता चाहिँ अन्टार्क्टिका। ओह अलि यो चाहिँ कट्नु भयो, सो नो प्रब्लम। अब अन्टार्क्टिका, अब हामीले चाहिँ यसमा म्याक्सिमम् इन्फर्मेसनहरू राख्न सक्छौँ। एज फार एज पोसिबल हाम्रो के हुन्छ कि सानो इमेजबाट धेरैभन्दा धेरै इन्फर्मेटिभ तपाईँको चाहिँ एउटा ल्याबल डायग्राम देखियोस्, जसले गर्दाखेरि तपाईँको इमेजहरू के हुन्छ माइन्डमा लङ टर्मसम्म बस्छ तपाईँको। तर के हुन्छ भनेपछि टेक्स्टहरू त्यति तपाईँको चाहिँ सस्टेनेबल तपाईँको चाहिँ हुँदैन लर्निङ। सो मैले चाहिँ यसमा यो त बेसिक कुरा हो, त्यसको लागि मैले यो इमेज बनाएको होइन।
त्यसमा मैले धेरै कुराहरू राख्नेवाला छु। अब ओसनहरू हेर्नुहोस्, इक्जाममा धेरैचोटि सोधिरहेको हुन्छ, एसियाको तपाईँको चाहिँ इस्टमा के छ, अर्थात् एसिया महाद्वीपको चाहिँ तपाईँको पूर्वमा के पर्छ, अथवा चाहिँ तपाईँको दक्षिण अमेरिकाको पूर्वमा के छ, त्यस्तै गरी अन्टार्क्टिकाको उत्तरमा के छ, त्यस्तै गरी युरोपको उत्तरमा के छ, यसरी सोधिरहेको हुन्छ। उत्तर अमेरिकाको पश्चिममा के छ। सो यस्तो क्वेसनहरू आउँदाखेरि तपाईँले रट्ने भन्दा पनि यसमा बुझ्ने। अब तपाईँलाई थाहा छ वर्ल्डको सबभन्दा ठुलो ओसन समुद्र तपाईँको पेसिफिक ओसन हो, प्रशान्त महासागर हो। त्यो तपाईँको चाहिँ यो साइडतिर पर्छ। पृथ्वी गोलो छ, यो साइडतिर पनि पर्ला, किन हाम्रो यो बोर्ड त च्याप्टो हुन्छ, तर यो त राउन्ड छ नि। सो यो पार्ट र यो पार्ट भनेको एक आपसमा मिल्छ। सो यो भनेको तपाईँको पेसिफिक ओसन हो, अर्थात् प्रशान्त भनेर लेख्नुहुन्छ। तपाईँले प्रशान्त महासागर लेख्दा पनि हुन्छ। र यतातिर पनि के छ त, यो प्रशान्त छ भने यता पनि के होला, प्रशान्त भने पेसिफिक ओसन। अब तपाईँले सोध्यो भनेपछि एसियाको पूर्वमा प्रशान्त, उत्तर अमेरिकाको पश्चिममा प्रशान्त, किनकि तपाईँको कहिले पनि राइट ह्यान्ड साइडतिर दायाँ हाततिर के हुन्छ, तपाईँको पूर्व हुन्छ, यतातिर पश्चिम हुन्छ। यो भनेको यो दुईको कम्पेयर गर्ने हो भने यो पूर्व हो, यो पश्चिम हो। अब तपाईँको चाहिँ कहिले पनि डाइरेक्सन के हुन्छ, कसको रिस्पेक्टमा भन्ने हुन्छ, एब्सोल्युटली केही पनि हुँदैन। अब यो पनि उत्तर हो यसको कन्टेक्समा, तर यो चाहिँ के हो, दक्षिण हो फेरि यसको कन्टेक्समा। त्यही कारणले चाहिँ हामीले चाहिँ अब के को आधारमा भन्ने हुन्छ। अब प्रशान्तको हामीले लोकेसन बनायौँ। अब त्यो चाहिँ यो यहाँनिर एउटा यो इन्डियाको जस्तो तपाईँले चुच्चो म्याप देख्न सक्नुहुन्छ, यो एसियाको चाहिँ दक्षिणी साउथ एसिया भनौँ न, साउथ एसियन पार्ट हो। र यतापनिरको यो ओसन भनेको चाहिँ तपाईँको इन्डियन ओसन हो, अर्थात् हिन्द महासागर, हिन्द भनेर लेखिदिउँ। अब त्यो पछि चाहिँ तपाईँको चाहिँ यो बिचमा पनि एउटा ओसन छ, यो ओसन भनेको तपाईँको एटलान्टिक ओसन, आन्ध्र महासागर। आन्ध्र भनेर तपाईँले अब एटलान्टिक ओसन यस्तो ओसन हो जुन चाहिँ तपाईँको चाहिँ नर्थ पोलदेखि साउदर्न पोलसम्म चाहिँ फैलिएको छ, एक्सपेन्ड गर्छ। सो तपाईँले चाहिँ यसलाई चाहिँ अब यस्तो देखाउनुको लागि जस्तो हामीले प्रशान्त यस्तो लेख्यौँ, हिन्द यस्तो लेख्यौँ, यसलाई यसरी लेख्न सक्नुहुन्छ तपाईँले आन्ध्र। यो किन लेखेको भनेपछि यो माथिदेखि तलसम्म छ भनेर। यहाँ महासागर पनि you can write. यस्तो लेख्दाखेरि तपाईँलाई एउटा कुरो के हुनसक्छ भनेपछि यो नर्थ पोलदेखि साउदर्न पोलसम्म चाहिँ फैलिएको महासागर हो। अब तपाईँको हेर्नुहोस्, अफ्रिका र उत्तर अमेरिकाको बिचमा कुन महासागर अवस्थित छ? Which ocean is located between Africa and North America भन्ने क्वेसन आउँछ भनेपछि it's not that much tough, किनकि आन्ध्र महासागर छ। इमेज हामीले कुनै पनि कपीको कुनामा लेखेर रटिरहेको छैनौँ, सो आन्ध्र भयो। अब त्यो पछि तपाईँ दुईवटा अरू छ, तिनवटा भयो, प्रशान्त, हिन्द, आन्ध्र। अब एउटा छ तपाईँको चाहिँ सुमेरु, एउटा छ कुमेरु। सुमेरु भनेको आर्कटिक ओसन हो जो नर्दर्न पोलतिर पर्छ। यो भनेको तपाईँको चाहिँ सुमेरु। अब हामीले चाहिँ यसमा चाहिँ पछाडि महासागर भन्ने हरेकचोटि लेखिरहेको छैनौँ, यसमा मात्रै लेखौँ, किनकि हामीलाई यो पार्टलाई यहाँसम्म तन्काउनु पर्ने थियो, नर्थ टु साउथ पोलसम्म छ भन्ने, अरूलाई चाहिँ त्यस्तो देखाउनु छैन। सो हामीले तपाईँले बुझ्नुहुन्छ प्रशान्त भनेको महासागर नै हो, यो पनि महासागर हो। सुमेरु धेरैलाई इङ्ग्लिसमा पढ्ने होला, कन्फ्युज होला, सुमेरु कुन कुमेरु कुन, तपाईँले कन्फ्युज नहुनुहोस्। आर्कटिक नर्दर्न पार्टमा भएको जो युरोपभन्दा माथि छ त्यो सुमेरु, जो तल्लो साउदर्न पार्टमा छ that is Kumeru. यो भनेको एन्टार्क्टिक ओसन। अब एन्टार्क्टिकाको पनि नजिक पनि छ, सो तपाईँले त्यतिकै पनि यो वर्ड थाहा हुन्छ। अब हेर्नुहोस्, हामीले 5वटा महासागर, 7वटा कन्टिनेन्ट र लोकेसन पनि देखिसक्यौँ। अब कसैले तपाईँलाई सोध्छ अन्टार्क्टिकाको उत्तरमा कुन छ भनेपछि कुमेरु महासागर अर एन्टार्क्टिक ओसन। अथवा तपाईँलाई कसैले सोला उत्तर अमेरिकाको चाहिँ पूर्वमा कुन छ, आन्ध्र महासागर। दक्षिण अमेरिकाको पूर्वमा कुन छ, आन्ध्र महासागर। उत्तर अमेरिकाको पश्चिममा कुन छ, प्रशान्त। अब तपाईँलाई चाहिँ यो बेसी कुराहरू थाहा भयो। अथवा चाहिँ तपाईँलाई अफ्रिकाको चाहिँ सोधिदियो, यता पूर्वी भेगमा हिन्द छ। सो यसरी तपाईँले चाहिँ भन्न सक्नुहुन्छ सिम्पली, धेरै सजिलो। अब यो बिचमा पनि मैले धेरै ग्याप देखाएको छु, यति ठुलो ग्याप छैन, यो अलि धेरै नै ठुलो ग्याप भएको छ होइन, त्यही पनि हामीले यहाँनिर चाहिँ लेख्नलाई सजिलो भयो भने मैले धेरै ठुलो स्पेस बनाएँ। यो भनेको तपाईँको हो भूमध्य सागर, मेडिटेरियन सी। अब यसमा चाहिँ सानो अक्षरमा बनाऊ, भूमध्य सागर। अब भूमध्य सागर कहाँनिर छ भने चाहिँ तपाईँले बुझ्नु पर्यो कि युरोप र अफ्रिकाको बिचमा भूमध्य सागर छ, मेडिटेरियन सी छ। अब यो पार्ट भयो, अब यसमा डट डट गऱ्यो भने धेरै नै तपाईँको ऊ देखिन्छ होइन, क्लियर देखिँदैन, सो मैले त्यहाँ गरिनँ। अब यो बिचमा पनि स्पेस छ, हेर्नुहोस्। एसिया र अफ्रिकालाई केले छुट्याएको छ भने यो बिचको पार्ट हो लाल सागर, रेड सी। सो एउटा इन्फर्मेसन यो भयो। अब त्यो पछि जस्तो यो बिचमा पनि मैले ग्याप देखाएको छु, यो भनेको चाहिँ युरेसिया जोन हो होइन, युरोप एसिया भन्छ। सो यो क्षेत्रलाई तपाईँले युरेसिया भन्न सक्नुहुन्छ, अथवा यो बिचमा चाहिँ युराल पर्वत पर्छ होइन, सो युराल पर्वत भनेर लेख्न सक्नुहुन्छ। युराल पर्वतले केलाई छुट्यायो त? युरोप र एसियालाई छुट्यायो। युरेसिया भनेपछि युरोप प्लस एसियाको कम्बाइन्ड फर्म युरेसिया एउटा यस्तो वर्ड हो होइन, जसले दुईटा तपाईँको कन्टिनेन्टहरूलाई चाहिँ कम्बाइन्डली बताउँछ। अब यो भयो। हामीले यो पछि इन्फर्मेसन के राख्न सक्छौँ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। जस्तो अब यहाँनिर पनि यो हेर्नुहोस्, यो नर्थ अमेरिका छ, यो साउथ अमेरिका छ, यो बिचमा पनि मैले ग्याप बनाएको छु। यो भनेको पनामा नहर हो, पनामा केनाल हो। यसमा तपाईँले पनामा भनेर लेख्न सक्नुहुन्छ। अब पनामा नहर नै हो होइन, सो मैले यहाँ लेखिनँ। अब यसरी चाहिँ बिचको कुराहरू पनि कहाँनिर कोसँग कसले छुट्याएको छ भन्ने कुरा लेख्यो। अब जस्तो तपाईँलाई चाहिँ हाइएस्ट पिकहरूको कुरा हुन्छ होइन, त्यो पनि आइरहेको हुन्छ। You can put that information in this map as well. जस्तो तपाईँको चाहिँ सगरमाथा एसियाको चाहिँ highest peak, you can show it here. एउटा ट्रायङ्गल बनाउनुहोस् जसले चाहिँ म्यापमा के देखाउँछ भने चाहिँ पर्वतहरू देखाउँछ। यसमा लेख्नुहोस् सगरमाथा। सो सगरमाथा अलिक क्लियर भएन यहाँबाट लेख्दाखेरि। अब युरोपको पनि एक ठाउँमा देखाइदिनुहोस् आल्ब्रुज। अफ्रिकाको देखाउनुहोस् किलिमन्जारो। अब त्यो पछि तपाईँ देखाउनुहोस् उत्तर अमेरिकाको माउन्ट म्याकिनले, माउन्ट म्याकिनले। त्यो पछि तपाईँको चाहिँ दक्षिण अमेरिकाको तपाईँ देखाउनुहोस् एकानका गुवा। त्यो पछि तपाईँको चाहिँ अस्ट्रेलियाको देखाउनुहोस् तपाईँ कोस्कु यसको। यहाँनिर अब स्पेसै छैन, मैले यता तानिरहेको छु, कोस्कु यसको। तपाईँले भोइस पनि सुन्दै हुनुहुन्छ, सो तपाईँले यो बुझ्नुहुन्छ what I'm writing exactly. र यता अन्टार्क्टिकामा लेख्नुहोस् Vinson Massif, this the highest peak of the Antarctica. अब यसको चाहिँ मैले यहाँ धेरै स्पेस अरू पनि इन्फर्मेसन राख्नुपर्ने भएकोले चाहिँ so I'm not writing the height of particular mountain, मैले चाहिँ हरेकको चाहिँ यसमा ब्राकेट दिएर यो लेखिनँ, मैले चाहिँ धेरै अरू इन्फर्मेसनहरू राख्नुपर्ने छ। जस्तो अब यो कुरा भयो highest peak of the 7 different continents, हरेकको चाहिँ लेखेँ। अब त्यो पछि यसमा तपाईँले राख्न सक्नुहुन्छ जस्तो घाँसे मैदानलाई के भन्छ भनेर आइरहेको हुन्छ, मोस्ट कमन क्वेसन जो धेरैचोटि रिपिटेडली आउँछ। अब एसियामा छ, तपाईँले यस्तो दिनुहोस्, यो देखाउन सक्नुहुन्छ। यो भनेको चाहिँ लाइक ग्रास हुन्छ नि, यसलाई लेख्नुहोस् तपाईँ स्टेप्स, स्टेप्स एसियाको घाँसे मैदान स्टेप्स, युरोपको पनि स्टेप्स, अफ्रिकाको यो घाँस जस्तो देखाउनुहोस् भेल्ड। अब तपाईँ चाहिँ यता उत्तर अमेरिकाको देख्दै हुनुहुन्छ, उत्तर अमेरिकाको तपाईँको घाँसे मैदान भनेको हो प्रेयरी। अब यो घाँस जस्तो देख्दै हुनुहुन्छ तपाईँ। अब यता स्पेस धेरै कम छ, सो मैले चाहिँ यहाँ स्पेस दिएँ, यहाँ घाँस दिएँ, एरो दिएँ। यो घाँसे मैदान भनेको हो पम्पास। ब्राजिलमा पाउने घाँसे मैदानलाई के भन्ला भनेर सोध्छ भने चाहिँ तपाईँले ए मैले त ब्राजिल पढेको छैन, मैले दक्षिण अमेरिका पढेको थिएँ भनेर चाहिँ त्यस्तो नसोच्ने। ल्याटिन अमेरिकन कन्ट्री हो ब्राजिल पनि, पम्पास नै भन्छ, सो पम्पास। अब यता अस्ट्रेलियाको यहाँ पनि मैले एरो दिन्छु र यो भनेको तपाईँको चाहिँ अस्ट्रेलियाको डाउन्स, अस्ट्रेलियाको डाउन्स। अब यो कम्प्लिटली तपाईँको चाहिँ आइसले कभर गरेको छ अन्टार्क्टिका, सो तपाईँले चाहिँ त्यहाँ ग्रास हुने सम्भावना छैन। सो यता घाँसे मैदानहरू पनि छैन। सो हामीले स्टेप्स युरोपको, एसियाको पनि स्टेप्स, अफ्रिकाको बेल्ट, उत्तर अमेरिकाको प्रेयरी, अनि यो तपाईँको चाहिँ दक्षिण अमेरिकाको पम्पास, अस्ट्रेलियाको डाउन्स भनेर यसरी अर्को इन्फर्मेसन यसमा पुट गऱ्यौँ। यो पछि तपाईँले के राख्न सक्नुहुन्छ भने चाहिँ जस्तो ल्यान्डलक कन्ट्रीहरू छ, ल्यान्डलक भनेको चाहिँ तपाईँको चाहिँ वरिपरिबाट ल्यान्डले कभर गरेको, लाइक नेपाल। मालदिप्स ल्यान्डलक होइन, किनकि मालदिप्स यहाँनिर छ डटको रूपमा र वरिपरि के छ त समुद्र छ, इन्डियन ओसन छ।
जस्तो नेपाल के छ त, चाइना र नेपाल, सरी नेपाललाई चाइना र इन्डियाले कभर गरेको छ भनेपछि उसको भूमि चाहिँ अरू देशको भूमिले घेरिएको छ, समुद्रसँग टच छैन उसको बोर्डर, भनेपछि त्यस्तो कन्ट्रीलाई ल्यान्डलक भन्छ। विश्वमा यस्ता कन्ट्रीहरू कतिवटा छन्, कुन कन्टिनेन्टमा कति छन् भन्ने हामीले इन्फर्मेसन राख्छौँ। अब कुरा गरौँ सुरुमा चाहिँ एसियाको। एसियामा चाहिँ मैले ब्राकेट दिएर राख्छु, त्यो भित्र अङ्क, त्यो बुझ्नु होला कि ब्राकेट भनेको कभर गरिएको कतिवटा अङ्क हुन्छ, त्यो भनेको कति कन्ट्री हो। जस्तो एसियामा मैले राखेँ, यहाँनिर राखेँ 12 भने 12वटा ल्यान्डलक कन्ट्री छ भनेर बुझ्नु होला। ब्राकेटमा दिएको 12 के भनेर चाहिँ पछि कन्फ्युज नहुनु होला, don't be confuse, त्यो भनेको 12वटा ल्यान्डलक कन्ट्री हो। त्यो अफ्रिकाको हेर्नुहोस्, अफ्रिकामा छ तपाईँको चाहिँ 16वटा। अब अफ्रिकाकै छेउमा लेखिदिउँ, स्पेस अन्त अरू युज गरौँला। मैले 16 लेखेँ, 16वटा ल्यान्डलक कन्ट्री छ। अब युरोपमा सबभन्दा बढी छ 18वटा, 18वटा ल्यान्डलक कन्ट्री छ युरोपमा। अब त्यो पछि तपाईँको चाहिँ उत्तर अमेरिकामा छैन, मैले यहाँनिर चाहिँ 0 लेख्दैछु, बुझ्नु होला, there is no landlocked country in North America. उत्तर अमेरिकामा कुनै पनि भूपरिवेष्टित राष्ट्र छैन। अब त्यो पछि चाहिँ दक्षिण अमेरिका, दक्षिण अमेरिकामा दुईवटा छ, ब्राकेटमा मैले यहाँ दुई दिएँ, बोलिभिया र पाराग्वे। यसरी हामीले अर्को इन्फर्मेसन राख्यौँ ल्यान्डलक कन्ट्रीहरू। एसियामा 12, युरोपमा 18, अफ्रिकामा 16, उत्तर अमेरिकामा छैन, दक्षिण अमेरिकामा 2। यसरी तपाईँले कतिवटा ल्यान्डलक कन्ट्रीहरू कुन कन्टिनेन्टमा छ भनेर बुझ्नुहुन्छ। अस्ट्रेलियामा चाहिँ हामीले कुरा गर्दैनौँ, किनकि Australia is a single nation and a single continent as well. एउटै देश हो, एउटै के हो त महाद्वीप पनि हो। सो त्यहाँ ल्यान्डलक कन्ट्रीको कुरा भएन, वरिपरि पुरै समुद्र छ। यसरी हामीले अर्को इन्फर्मेसन राखिसकेपछि अब हामीले के राख्न सक्छौँ? अब यो अलरेडी तपाईँले you can C कि यो एकदमै धेरै नै भनौँ न तपाईँको अलिक कन्फ्युजिङ हुन गइरहेको छ, अहिलेसम्म छैन। Still you can see each and every information that I have put here. अब यसमा के राख्न सक्छौँ भने चाहिँ जस्तो धेरै मान्छेले सोध्नुहुन्छ भूमध्य रेखाले कुन कन्टिनेन्टलाई छुन्छ कुनलाई छुँदैन, लाइक त्यो मैले यसमा चाहिँ त्यो इन्फर्मेसन पनि राख्छु होइन, त्यो लास्टमा राख्छु। त्योभन्दा पहिले चाहिँ मैले अर्को इन्फर्मेसन राख्न चाहन्छु। जस्तो विभिन्न महासागर छ, त्यसको गहिरो भागलाई के भन्छ भनेर सोधिरहेको हुन्छ। So that is the important. जस्तो प्रशान्त छ, यहाँनिर ब्राकेटमा दिइदिउँ मेरियाना ट्रेन्च। अब बुझ्नुहोस् कि Mariana Trench is the deepest part of Pacific Ocean. Pacific ओसनको सबभन्दा गहिरो भाग भनेको मेरियाना ट्रेन्च हो। अब जस्तो मैले ब्राकेट दिएको छु, जस्तो एसियाको पछाडि ब्राकेटमा दिएको थियो अङ्क, त्यो भनेको ल्यान्डलक कन्ट्री हो। महासागरको पछाडि ब्राकेटमा दिएको के होला त तपाईँले बुझ्न सक्नुहुन्छ कमन सेन्स युज गरेर, त्यो भनेको त्यो महासागरको गहिरो भाग हो। अब सुमेरु छ, आर्कटिक ओसन। अब यसको पनि म छेउमा दिन्छु, अलरेडी ब्राकेट छ इङ्ग्लिसमा, मैले चाहिँ यहाँनिर लेख्छु, यो छेउमा चाहिँ स्पेस छ होइन। सुमेरुको चाहिँ तपाईँको छ आर्कटिक ओसनको छ मोली डिप। इङ्ग्लिसमा मोली डिप लेख्न सजिलो हुन्छ, बट you can, हामी यहाँनिर Molly Deep, it's DEEP, deep हो गहिरो भाग, not the deep, not the island. धेरै बुकमा चाहिँ दिप देखिन्छ। So this a deep, Molly Deep, Molly Deep, सुमेरुको Molly deep. अब त्यो पछि हिन्द छ, हिन्दको चाहिँ तपाईँको छ जाभा ट्रेन्च। सरी यो चाहिँ अलि डार्क भयो, it's okay. यो यहाँदेखि ब्राकेट दिनु पऱ्यो, जाभा एन्ड ट्रेन्च। हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च। अब आन्ध्र महासागर, यो आन्ध्र महासागर हामीले माथिदेखि तल छसम्म फैलिएको छ भन्ने बुझाउनुको लागि यसरी लेखेको छ। अब तपाईँले चाहिँ यसमा चाहिँ यसरी दिन सक्नुहुन्छ, लाइक हुन्छ नि यो छेउबाट, यो भनेको तपाईँको चाहिँ पुटोरीको ट्रेन्च। सो यो हामीले यो यसरी लेखाएको छौँ किनकि यो यस्तोमा ओरिएन्टेसनमा छ। सो हामीले त्यस्तै लेख्यौँ, भर्टिकल टाइपमा लेख्यौँ पुटोरीको ट्रेन्च। अब कुन छुट्यो, मोली डिप भयो सुमेरुको, प्रशान्तको मेरियाना, हिन्दको जाभा, आन्ध्र महासागर गहिरो भाग पुटोरीको ट्रेन्च, यताको छुट्यो होला कुमेरुको स्यान्डविच ट्रेन्च, स्यान्डविच ट्रेन्च। ट्रेन्चले चाहिँ तपाईँको चाहिँ कुनै पनि ओसनहरूको सीहरूको यस्तो ठाउँको चाहिँ अलि डिप पार्टलाई बुझाउँछ ट्रेन्च, र स्यान्डविच ट्रेन्च चाहिँ कुमेरुको गहिरो भाग। अब यहाँ धेरै नै भन्दा धेरै बढी इन्फर्मेसनहरू आइसकेको छ हाम्रो यो बोर्डमा, र मैले अन्तिममा एउटा इन्फर्मेसन राख्छु भनेको थिएँ। सो त्यो इन्फर्मेसन मैले के राख्छु भनेपछि जस्तो धेरैले सोध्ने गरेको छ तपाईँको चाहिँ यो कसरी गएको छ इक्वेटर, भूमध्य रेखा। अब यसमा चाहिँ अलि के भएको छ भने चाहिँ स्केलिङमा फरक, यो पार्ट चाहिँ अलि माथि हुनुपर्छ अनि यो चाहिँ अलि तल हुनुपर्छ, यो पार्ट चाहिँ अलि तल हुनुपर्छ, अनि यसरी जान्छ। तर अब मैले चाहिँ टच, किनकि अफ्रिकाको चाहिँ ठ्याक्कै एक्ज्याक्टली बिच भागबाट गएको छ भूमध्य रेखा। अब यसमा एक्ज्याक्टली बिचबाट जाँदाखेरि के हुन्छ भने चाहिँ यहाँबाट टच गरेर लग्दाखेरि चाहिँ यहाँ एसियालाई पनि टच गर्छ, एसियालाई टच गर्छ भूमध्य रेखाले, तर चाहिँ यो इन्डियन पार्ट हो, यहाँ मैले लग्यो भने चाहिँ यो इन्डिया हो, तर इन्डियालाई गर्दैन, यसले इन्डोनेसियालाई गर्छ, इन्डोनेसिया यो ठाउँमा छ, लाइक यसको चाहिँ अस्ट्रेलियाको बरु नजिक पर्छ, यो ठाउँमा इन्डोनेसिया छ। सो इन्डोनेसियालाई टच गर्नुको लागि मैले कसरी लग्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ यहाँबाट लगेर यसलाई पनि मैले चाहिँ टच गराउने हिसाबले मात्रै अहिले यति बेला चाहिँ तपाईँलाई देखाउँछु। तपाईँ यसमा पनि बुझ्नुहोस् कि यो चाहिँ एसियाकै पार्ट हो, किन इन्डोनेसिया भने बुझ्नु होला, र मैले त्यही भएर अहिले थपेँ। अब मैले चाहिँ यो भिडियोको अन्तिमतिर भएको कारणले चाहिँ अब अगाडिकोमा चाहिँ तपाईँको यस्तो यो कोरेको देखिँदैन, सो नो प्रब्लम। मैले अब चाहिँ यसमा चाहिँ इक्वेटर देखाउँछु, अब एउटा चाहिँ लाइन लगेर देखाउँछु, अरू कुरा पनि नबिग्रियोस् भनेर। सो यहाँबाट लगाउँ, दक्षिण अमेरिकाको अलि माथिबाट जान्छ र यो अफ्रिकाको पनि अलि बिचबाटै जान्छ, तर अब यस्तो लगेर यस्तो लग्न मिलेन किनकि यो स्ट्रेट लाइन नै हुन्छ। सो मैले यसरी लग्छु, टच मात्रै गर्छु, तर बुझ्नु होला कि तपाईँ अफ्रिकाको चाहिँ बिचबाट जान्छ, त्यही भएर त्यहाँ गर्मी पनि बढी छ। अब यसको अलि माथिबाटै छ, माथिबाटै लगाउँ। सो यो लाइन भनेको तपाईँको चाहिँ भूमध्य रेखा, इक्वेटोरियल लाइन, इक्वेटर, जो 0 डिग्री के हो त तपाईँको अक्षांश रेखा हो, भूमध्य रेखा। अब तपाईँको के भयो, कुनलाई टच गर्यो भूमध्य रेखाले? तिनटालाई गर्यो। यो इन्डोनेसिया हो, मैले भनिसकेँ इन्डोनेसिया, यो चाहिँ अब इन्डोनेसिया तपाईँलाई थाहै छ एसियामै पर्छ, त्यही भएर एसियालाई टच गर्यो, अफ्रिकालाई टच गर्यो, दक्षिण अमेरिकालाई टच गर्यो। भनेपछि भूमध्य रेखाले कुन कुन महाद्वीपलाई छुन्छ भन्यो भनेपछि तिनटालाई छुन्छ, अफ्रिकालाई छुन्छ, एसियालाई छुन्छ र दक्षिण अमेरिकालाई छुन्छ। अस्ट्रेलियालाई छुँदैन, एन्टार्क्टिकालाई छुँदैन, उत्तरलाई छुँदैन, एसियालाई छुँदैन, युरोपलाई छुँदैन। भनेपछि तिनटालाई छुन्छ, चारलाई छुँदैन। एकदम सजिलो। अब यो पछि हामीले चाहिँ जस्तो अब हामी एट the last छौँ, यो भिडियोको अन्तिममा छौँ, र यसमा के तपाईँलाई चाहिँ धेरैचोटि आएको छ भनेपछि जस्तो जोग्राफिकल निकनेमहरू छ, जस्तो विविधताको महाद्वीप भनेको कुन हो, विचित्रताको कुन हो, डार्क कन्टिनेन्ट कुन हो, न्यू वर्ल्ड कुन हो। सो यो एसिया भनेको तपाईँको हो विषमताको महादेश भनेको कन्टिनेन्ट अफ the एक्सट्रिमिटी भन्छ। एक्सट्रिम भनेको चाहिँ एकदमै तातो, एकदमै चिसो, एकदमै टल, एकदमै सर्ट होइन, यस्तो। किनकि वर्ल्डकै सबभन्दा टलेस्ट पार्ट चाहिँ सगरमाथा एसियामा पर्छ। सबभन्दा गहिरो भाग पनि के तपाईँको एसियामै पर्छ, डेड सी इजरायलमा, मृत सागर। सो गहिरो पनि छ, अग्लो पनि छ। अब सबभन्दा चिसो ठाउँ छ तपाईँको रसियाको चाहिँ तपाईँको चाहिँ भर्खोयाङ साइड। त्यो भनेको रसिया भनेको तपाईँको म्याक्सिमम पार्ट चाहिँ एसियामै पर्छ, मस्को मात्रै युरोपमा पर्छ, भनेपछि धेरै सानो पार्ट मात्रै पर्छ युरोपमा। त्यो भनेपछि त्यो चिसो ठाउँ कहाँ पर्यो? एसियामा पर्यो। अब एकदमै गर्मी ठाउँ लिबियाको अजिजिया भन्नुहोस्, अथवा चाहिँ लिबियाको नभनेर चाहिँ तपाईँ चाहिँ हामी भन्नुहोस् पाकिस्तानको जाइकोबाद भन्नुहोस् होइन, त्यो पनि चिसो ठाउँ पनि भर्खोयाङ यतै पर्यो, तातो पनि यतै पर्यो। सो एक्सट्रिम क्लाइमेट छ, त्यही कारणले यसलाई भन्छ विषमताको महाद्वीप। अब युरोपलाई भन्छ तपाईँको चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप। यसको निकनेम तपाईँले राख्न सक्नुहुन्छ यहाँ, प्रायद्वीपको प्रायद्वीप। प्रायद्वीप भनेको तपाईँको पेनिन्सुला हो। यदि तिनतिरबाट चाहिँ तपाईँको चाहिँ वाटर र एकतिरबाट चाहिँ तपाईँको ल्यान्डले यदि चाहिँ कुनै सर्फेसलाई चाहिँ कभर गर्छ भने चाहिँ देखि त प्रायद्वीप। यो आइल्यान्ड हो, यो चारैतिर पानी छ, तर यो साइड, यो साइड र यो साइड पानी छ र एकतिर जमिन छ भनेपछि के हो तपाईँको चाहिँ प्रायद्वीप हुन्छ। अब यो प्रायद्वीप हो तपाईँको पेनिन्सुला हो। प्रायद्वीपको पनि प्रायद्वीप भनेको युरोप। त्यो पछि यो अफ्रिका तपाईँको मैले भनिसकेँ इक्वेटर एक्ज्याक्टली बिचबाट जान्छ। मैले यसमा चाहिँ अलि देखाउन सकिनँ, स्केलिङ अलि अगाडि त्यति नमिलेको कारणले। तर यो भनेको चाहिँ तपाईँको यहाँको चाहिँ मान्छेहरूको चाहिँ छाला अलिक कालो हुन्छ, कालो वर्णको मान्छेहरू हुन्छ। हो, यसलाई भन्छ डार्क कन्टिनेन्ट, कालो महादेव अथवा अँध्यारो भनेर राख्दा हुन्छ, अँध्यारो महादेश। अँध्यारो महादेश भन्ने कसलाई चिनिन्छ भने चाहिँ अफ्रिका। उत्तर अमेरिका भनेको हो नयाँ संसार, न्यू वर्ल्ड भन्छ। किनकि पहिले चाहिँ सबैको सभ्यता सबै कुराहरू चाहिँ युरोपबाट विकास भएको थियो। पछि क्रिस्टोफर कोलम्बस जस्तै अरू नाविकहरू तपाईँको चाहिँ एक्सप्लोररहरू अरू अरू ठाउँमा एक्सप्लोर गर्दै गए र यसलाई डिस्कभरी गरे, जोग्राफिकल डिस्कभरीहरू भए। जब क्रिस्टोफर कोलम्बस यता पुगे उनले चाहिँ एउटा न्यू वर्ल्डको रूपमा डिफाइन गरे युरोपमा गएर।
So this called new world, नयाँ संसार। त्यो पछि तपाईँको छ दक्षिण अमेरिका। दक्षिण अमेरिकाको त्यस्तो एकदमै चलेको त छैन, पन्छीहरूको महादेश भनेर पनि भनिन्छ। यहाँ लर्ड्स अफ बर्ड्सहरू पाउँछ, लाइक ग्यालापागोस तपाईँको आइल्यान्डहरू छ, अरू अरू ठाउँमा पनि। So this called the continent of birds. त्यो पछि यो चाहिँ मानव रहित महादेश, हिमचादर पनि भन्छ, किनकि यहाँ चाहिँ आइसहरूले पुरै कभर गरेको छ। यो भनेको तपाईँको चाहिँ विचित्रताको भन्छ यो चाहिँ अलि तपाईँको चाहिँ। अर्को छ यसको नाम चाहिँ सानो महाद्वीप, यो सानो अलरेडी त्यस नलेखौँ। अनि कङ्गारुको पनि भन्छ यसलाई, कङ्गारुको महादेश, विचित्रको महादेश भनेको चाहिँ तपाईँको के त अस्ट्रेलिया। र यसरी हामीले चाहिँ आज विश्वको भूगोलका चाहिँ विभिन्न एस्पेक्टहरूलाई चाहिँ यसमा चाहिँ एउटा सानो इमेजमा चाहिँ आज राख्ने ट्राई गऱ्यौँ। र तपाईँले चाहिँ सुरुदेखि यसमा चाहिँ यदि तपाईँले चाहिँ एकचोटि हामीले रिमाइन्ड गर्न चाहन्छौँ, जस्तो 7वटा कन्टिनेन्ट, एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, अन्टार्क्टिका, तपाईँको चाहिँ महासागरहरू। यो एसियाको चाहिँ यो राइट साइडतिर पूर्वतिर प्रशान्त छ, पृथ्वी गोलो छ, यता पनि प्रशान्त छ। त्यो पछि तपाईँको चाहिँ अब यो सुमेरु युरोपको नर्थमा, अनि कुमेरुको माथि चाहिँ के छ अन्टार्कटिक अर्थात् कुमेरु छ, यो अन्टार्क्टिकाको माथि कुमेरु महासागर। त्यस्तै गरी चाहिँ यो अस्ट्रेलिया हो। अब तपाईँको चाहिँ हिन्द महासागर चाहिँ तपाईँको चाहिँ यो एसियाको चाहिँ अलिक साउदर्न पार्टमा छ, साउथ वेस्ट पार्टमा छ यता। त्यो पछि हामीले चाहिँ के राख्यौँ त यो 5वटा महासागर राख्यौँ। तिनीहरूको यो ब्राकेट दिएको भनेको तिनीहरूको डिपेस्ट पार्ट, मेरियाना ट्रेन्च प्रशान्तको, सुमेरुको मोले डिप, आन्ध्र महासागरको पुटुरीको ट्रेन्च। आन्ध्र यसरी लेख्नुको रिजन किन, किनकि यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर हो। त्यस्तै गरी अब त त्यो पछि बिचमा हामीले के के पर्छ भनेर राखेका थियौँ। युरोप र एसियाको बिचमा युराल पर्वत, युराल पर्वतले एसिया र युरोपलाई छुट्याएको छ। अनि युरोप र अफ्रिकालाई कसले छुट्याएको छ? भूमध्य सागरले। अनि एसिया र अफ्रिकालाई कसले छुट्याएको छ? लाल सागर अर्थात् रेड सी। अब यो बिचबिचमा हामीले यो पनि देखाएको छौँ। त्यो पछि तपाईँलाई लाग्न सक्छ यो के हो, यो यस्तो यो दिएको, यो भनेको ग्रास देखाउन खोजेको सिम्बोल, यो भनेको घाँसे मैदान, एसियाको घाँसे मैदानलाई स्टेप्स भन्छ, युरोपको लागि भन्छ स्टेप्स, युरोपको लागि पनि, अफ्रिकाको लागि भेल्ट, अनि तपाईँको उत्तर अमेरिकाको लागि प्रेयरी, त्यस्तो गरी दक्षिण अमेरिकाको लागि पम्पास, अस्ट्रेलियाको लागि डाउन्स, अनि यता छैन। अब यो राख्यौँ। त्यो पछि यो तपाईँको चाहिँ महाद्वीपको नामको पछाडि ब्राकेट दिएर चाहिँ अङ्क राखेको छ, यो के होला भन्ने तपाईँलाई लाग्न सक्छ। एसियाको पछाडि ब्राकेटमा 12 लेख्नु भनेको एसियामा 12वटा ल्यान्डलक कन्ट्री छ, भूपरिवेष्टित राष्ट्रहरू छ। युरोपमा 18वटा छ, अफ्रिकामा 16वटा छ, उत्तर अमेरिकामा छैन 0। त्यस्तै गरी दक्षिण अमेरिकामा 2टा छ, बोलिभिया र पाराग्वे। सजिलो छ दुईवटा, कम भएका कुराहरू याद गर्नु होला। अब म्याक्सिमम् त्यो सकिँदैन, किन लिमिटेसन छ हामीसँग टाइमको धेरै कुराको। यो भयो। त्यो पछि जस्तो यो बिचमा मैले भनिसकेँ डिपेस्ट पार्ट, अनि त्यो पछि जस्तो अब जस्तो यो ट्रायङ्गल बनाएको सेपको चाहिँ यो नाम छ के हो, यो भनेको चाहिँ highest peak of that continent Sagarmatha एसियाको, आल्ब्रुज युरोपको सबभन्दा अग्लो चुचुरो, किलिमन्जारो अफ्रिकाको, त्यस्तो गरी म्याकिनले उत्तर अमेरिकाको, एकान्कागुवा दक्षिण अमेरिकाको अग्लो चुचुरो, अनि कोस्कुएस्कु अस्ट्रेलियाको अग्लो चुचुरो, भिन्सन मासिप अन्टार्क्टिकाको। यसरी यो पनि राख्यौँ। र यसरी हामीले चाहिँ म्याक्सिमम् इन्फर्मेसनहरू पुट गरेका छौँ र यसरी पढ्नु होला सकेसम्म। सो तपाईँले चाहिँ यो भनेको बेस्ट वे टु तपाईँको चाहिँ मेमोराइज हो। यसरी पढेको कुराहरू तपाईँले बोल्न चाहेर पनि बोल्न सक्नुहुन्न, एकदमै दिगो हुन्छ। र मेन कुरो भनेको यसमा कमन सेन्सको युज छ। रटेको कुराहरू तपाईँले चाहिँ भोलि पर्सि 2-3 दिन ग्याप हुँदाखेरि तपाईँले भुल्नुहुन्छ, तर यसरी पढेको कुराहरू भुल्नुहुन्न। र यस्तै इन्फर्मेटिभ भिडियोजहरू र लोकसेवासँग सम्बन्धित सामग्रीहरू पाउनको लागि हाम्रो च्यानल रहेको छ। म यहाँ चाहिँ लेख्न चाहन्छु, यो तपाईँले चाहिँ छेउमा देख्न सक्नुहुन्छ तल विकास ब्लग, त्यसमा चाहिँ एउटा सब्सक्राइब लेखेको यस्तो गोलुइलो होला अथवा बटन होला, त्यहाँ चाहिँ तपाईँले प्रेस गर्न सक्नुहुन्छ। र तपाईँलाई त्यो पछि चाहिँ यस्तै अरू अरू मैले सामग्रीहरू राख्नेछु र त्यो तपाईँले नियमित रूपमा पाउनुहुनेछ। सो सब्सक्राइब हाम्रो च्यानल र यो भिडियोलाई पनि तपाईँले सेयर गर्नुहोला, ताकि तपाईँले चाहिँ आफ्नो टाइमलाइनमा अथवा तपाईँले सेयर गरेको ठाउँमा भोलि पनि भेट्टाउनुहुनेछ। र यसरी पढ्नुहोला र तपाईँहरूलाई चाहिँ तयारीको लागि र उत्कृष्ट नतिजाको लागि अल the best.